जय मसीह। धन्यवादी हुनुहुन्छ। आमेन। आज हामी परमेश्वरको मण्डलीमा हामी धन्यवादको सेवामा भेला भएका छौँ। अनि आज यो वर्षमा एकपटक विशेष गरी हुन त परमेश्वरलाई धन्यवाद दिनलाई हामीले दिन छुट्याएर वर्षमा एक दिन धन्यवाद दिने अनि बाँकी रहेका दिन गन्जनमा जिउने भन्ने कुरा चाहिँ होइन, होइन? हामी सधैँ हरेक परिस्थितिमा सधैँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर, धन्यवाद देऊ भनेर वचनले हामीलाई आज्ञा गर्दछ। अनि आजको यो दिनलाई अङ्ग्रेजीमा thanks giving Sunday भनिन्छ, होइन? अनि कोरियन भाषामा चाहिँ चुसु खाम्सा चु भनिँदो रहेछ, होइन? अनि चुसु भनेको चाहिँ बाली कटनी गर्ने कुरालाई कोरियन भाषामा चुसु भनिन्छ। अनि बाली कटनी गरेको समयमा अथवा त्यो कारणले परमेश्वरलाई धन्यवाद दिने हप्ता भनेर चाहिँ भनिँदो रहेछ। अनि हामी आज परमेश्वरको वचन सँगै हेर्नेछौँ। अनि वचनबाटै हामी परमेश्वरको यो विशेष धन्यवादको सेवामा हामी वचनबाटै अगाडि बढ्नेछौँ। यहाँ सबैसँग बाइबल छ होला। हामी भजन सङ्ग्रह 107 अध्यायको 1 देखि 9 पदसम्म हेर्नेछौँ। सिफ्यन फेक सिल्फ्यन इल्चलबुत्त कुचलकाजी बोगेस्मित। हामी सबै बाइबल परमेश्वरको वचनबाट हामी पढ्नेछौँ। वचनमा यसरी लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुहरूका हातबाट मोल तिरेर छुटाउनुभयो। तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट र उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। कोही मरुस्थलका उजाड स्थान हुँदो अलमली हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेट्टाएनन्। भोक र प्यासले क्षीण भई प्राण जाला जत्तिकै भइसकेको थियो। तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपतबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनु भयो, जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। आमेन, आमेन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हाम्रा हृदय तपाईँप्रति धन्यवादले भरिएर धन्यवादको सेवामा रहनलाई र तपाईँको आदर गर्नलाई धन्यवादले हामीलाई प्रभु डोर्याउनुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद सबै कुराको लागि। वचन तपाईँ स्वयं हामीसँग बोल्नुहोस्, येशू प्रभुको नाम, आमेन। फेरि पनि जय मसीह मण्डलीलाई। हामी एकले अर्कालाई हेरेर भन्नेछौँ, परमप्रभुलाई धन्यवाद दिउँ, परमप्रभुलाई धन्यवाद दिउँ। अनि यो चाहिँ आज वचनको शीर्षक हो। यो चाहिँ आज हाम्रो वचनको शीर्षक हो, परमप्रभुलाई धन्यवाद चढाउँ दिउँ अथवा परमप्रभुलाई धन्यवाद चढाउँ। यो चाहिँ आज हाम्रो वचनको शीर्षक हो। हामी यो सेवालाई पहिलो फलको सेवा अथवा बाली कटनी वा बाली भित्र्याउने समयको धन्यवादको सेवा भनेर पनि लिन सक्छौँ, होइन? इजरायलीहरूले प्रत्येक वर्ष यो चाड मान्ने गर्दथे। हामी पुरानो करारमा हेऱ्यौँ भने प्रस्थान 23:16 पदमा परमेश्वरले इजरायलीहरूलाई दिनुभएको आज्ञा हामी पाउँदछौँ। त्यहाँ वचनमा यसरी लेखिएको छ, तिमीहरूले खेतमा छरेको अन्नको अगौटे फल चढाएर कटनीको चाड मनाओ। वर्षको अन्तमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ, त्यसै बेला अन्न भित्र्याउने चाड मनाओ। अनि पुरानो करारमा पनि परमेश्वरले इजरायलीहरूलाई बाली भित्र्याउने बेला अथवा कटनीको बेलामा धन्यवादको साथ परमेश्वरमा चाड मनाउने आज्ञा गर्नुभएको हामी पाउँदछौँ। अनि उनीहरूले त्यो गर्ने गर्दथे। अनि जब हामी संसारका विभिन्न धर्म र संस्कृतिका मानिसहरूलाई हेर्दछौँ, तब हामी यो थाहा गर्न सक्छौँ कि पृथ्वीका प्रत्येक कुनामा बस्ने मानिसहरूले यो चाड अथवा यो किसिमबाट आफ्नो कटनीपछि चढाउने अथवा अर्पण गरेर खाने गर्दछन् अथवा विभिन्न किसिमबाट मानिसहरूले मान्ने गर्छन्। उदाहरणको लागि हामीले छोडेर आएको हाम्रो पुरानो संस्कार अथवा नेपाली हिन्दू परम्परा संस्कारमा हामी के पाउँदछौँ भने मकै पाकेपछि मकै खानुभन्दा अगाडि त्यो मकैको फल खानुभन्दा अगाडि पहिले नजिकैका देवी देवताहरूलाई चढाउने अनि सबैभन्दा बढी त नजिकको नाग थानमा लगेर अथवा सर्पको वेदीमा लगेर चढाएपछि मात्रै खानुपर्छ भन्ने संस्कार छ। अनि हामीले पनि त्यसै गर्ने गर्दथ्यौँ। धानको कटनी गरेपछि नुहागी खाने भन्ने चलन छ। अनि भूमिलाई पूजा गरेर भूमिलाई धन्यवाद दिएर अनि दही र चामल मोलेर खाने पनि चलन छ। तर हामी त्यसको गहिराइलाई जब हेर्दछौँ अनि विभिन्न जब हामी संसारका विभिन्न ठाउँमा हेर्छौँ भने प्रत्येक कुनामा मानिसले कुनै न कुनै रीतबाट यो आफ्नो देवी देवताहरूलाई चढाउने गरेको, अर्पण गर्ने गरेको हामी देख्दछौँ। तर जब हामी हेर्दछौँ कारण चाहिँ के भनेदेखि यो किन गरेको भनेर हामीले भन्यो भनेदेखि देवताले आशा गर्छन्, आश गर्छन् अथवा राल काटेर बस्छन् देवताहरू, हैन? त्यसका नदियो भने रिसाउँछन्। अनि त्यसै कारण सबैभन्दा पहिले चाहिँ नागलाई अनि छेउछाउमा भएका देवताहरूलाई लगेर दिँदाखेरि हामीले सिकेको अनि हामीलाई गर्न लगाएको हामीले कस्तो लगेर चढाउँथ्यौँ भनेदेखि त्यति बेला सबैभन्दा राम्रोसँग नलागेको त्यो घोगा नलागेको मकै, हैन, भित्र यसो हेर्दाखेरि यसमा चाहिँ भित्र मकैका दाना छैन होला है भन्ने भयो भने बल्ल लगेर उखालेर चढाउने। सबैभन्दा नरिसाओस्, त्यसले खाए जस्तो पनि होस्, दिए जस्तो नि होस्, अनि तर त्यसलाई दिनु चाहिँ नपरोस्, नाश चाहिँ नहोस् भन्ने किसिमबाट चढाउने प्रचलन थियो। कारण चाहिँ के भने रिसाउँछ कि भनेर अथवा एक्लै खायो भनेदेखि, हैन, उसले खान पाएन भनेदेखि कतै हानि गर्छ कि भनेर आफ्नो सुरक्षाको लागि। वास्तवमा हामी हेर्ने हो भनेदेखि त्यति बेला चाहिँ हामी देउताबाटै त्रसित थियौँ। देउतादेखि बच्नको लागि अथवा उनीहरूको आतङ्कबाट बच्नको लागि लगेर थुमथुम्याउने चाहिँ त्यो चलन हामी गर्दथ्यौँ। अहिले पनि त्यो छँदैछ, हामीले मात्रै छोडेका हौँ। तर जब हामी यो समयमा आउँदछ, तपाईँ अगाडि हेर्नुहुन्छ भनेदेखि हामीले यो जमिनले उब्जाएका अथवा जमिनमा उब्जिएका सबै किसिमका फलफुल अनाजहरू हामीले यहाँ ल्याएका छौँ अनि विभिन्न सागसब्जीहरू पनि हामीसँग यहाँ अगाडि राखिएको छन्। यो चाहिँ हामीले चढाएको अथवा पूजा गर्न ल्याएको चिज होइन, तर यो हामीले ल्याउँदा हामीले गरेको कुरा के हो भनेदेखि यो सबै कुराको मालिक अनि जमिनमा किसानले खेती गर्यो, मानिसले यसमा परिश्रम गर्यो, सबै कुरा गर्यो, तर मानिसको परिश्रममा यदि परमेश्वरले नहेर्नु भएको भए, परमप्रभु परमेश्वरले नै यसलाई संरक्षण नगर्नु भएको भए, नफलाउनु भएको भएदेखि किसानको बल र अनि परिश्रमले मात्र यो कुरा हुने थिएन। अनि यो सबैको मालिक चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने कुराले हामी यो अगाडि ल्याएर परमेश्वरलाई सबै कुराको तपाईँ मालिक हुनुहुन्छ, तपाईँबाट नै यी सबै कुराहरू आउँदछन्। अनि छर्रालाई बिउ दिनुहुने र खानालाई अनाज र फलफुल अनि सबै सब्जी र यी कुराहरू दिनुहुने परमेश्वर चाहिँ तपाईँ मात्रै हुनुहुन्छ भन्ने कुरा हामी यी कुराहरूबाट आज घोषणा गर्दछौँ। परमेश्वरले आशा गरेको कारणले होइन, तर यी सबै कुराको मालिक उहाँ हुनुभएको कारणले तपाईँ मालिक हुनुहुन्छ भन्ने कुराको आदर र घोषणा गर्नलाई हामीले यी कुराहरू अगाडि लिएर आएका हौँ। आमेन। हामी चाहिँ परमेश्वरलाई उहाँको मालिक अथवा उहाँ यी सबै कुराको मालिक हुनुहुन्छ भन्ने उहाँको आदरमा हामी यी कुराहरू लिएर आउँदछौँ। तर हामी आज इसाईहरूले मनाउने गरेको यो thanks गिभिङको केही पृष्ठभूमिहरूलाई बताउन चाहन्छु। यो चाहिँ पुरानो करारमा भएको आज्ञाको कारणले चाहिँ इजरायलीहरूको चाड हामीले मनाएको चाहिँ होइन। तर हामीले thanks गिभिङको इतिहासलाई अलिकति बुझ्यो भनेदेखि अनि यो हामीलाई अलिक सहज सजिलो हुन्छ होला। इतिहासमा हेर्ने हो भनेदेखि सबैभन्दा पहिलो thanks giving चाहिँ 1621 को अक्टोबर महिनामा मनाइएको हामी थाहा पाउन सक्छौँ। अनि केही विश्वासीहरू थिए जसले चर्च अफ इङ्ल्यान्डमा भएको भ्रष्टताको विरोध गरे र उनीहरूले मण्डलीमा राज्यको हस्तक्षेप हुनु हुँदैन अनि मण्डली र राज्य अलग अलग हुनुपर्छ अनि मण्डलीमा परमेश्वरको वचन चाहिँ मण्डलीको सबै अधिकार चाहिँ वचनमा हुनुपर्छ अनि वचनको निर्देशन र वचनको नेतृत्वमा अनि वचनले मण्डलीमा सर्वाधिकार सर्वमान्य अधिकार पाउनुपर्छ भन्ने चाहिँ उनीहरूको माग थियो। किनभने चर्च अफ इङ्ल्यान्डमा इङ्ल्यान्डको महाराजा महारानी नै त्यो मण्डलीको पनि त्यो लिडर हुन्थ्यो अनि उनीहरूले नै राज्य पनि चलाउने उनीहरू नै अनि मण्डली चलाउने पनि उनीहरू नै हुँदा शासन राज्य त्यो राजनीतिक शासन चलाउने पनि उनीहरू नै, मण्डली चलाउने उनीहरू हुँदाखेरि धेरै कुराहरूमा भ्रष्टता अनि धेरै त्यो विकृतिहरू आएको कारणले गर्दा उनीहरूले तपाईँ राजनीति गर्नेहरू, शासन चलाउनेहरू तपाईँहरू शासन चलाउनुहोस्, मण्डली चलाउने परमेश्वरको सेवा गर्नेहरूले मण्डलीमा फुल टाइम सेवा गरून्, अनि यो राजनीति र मण्डलीको सेवालाई अलग गर्नुपर्छ भन्ने उनीहरूले माग गरेका थिए। अनि त्यो मण्डलीमा परमेश्वरको शक्ति र परमेश्वरको त्यो अधिकारलाई अथवा परमेश्वर नै सबैभन्दा माथि हुनुपर्छ, परमेश्वरको वचनले सबैभन्दा माथि रहेर त्यहाँ मान्यता पाउनुपर्छ भन्ने माग गर्ने विश्वासीहरूलाई ठुलो सतावट भयो। उनीहरू कतिलाई मारियो अनि कतिको घर जग्गा जमिन सबै जफत गरियो अनि उनीहरूलाई त्यहाँबाट लखेटियो। अनि उनीहरूलाई त्यहाँ बस्नको लागि साह्रै कष्ट भएपछि उनीहरू एउटा सृष्टिकर्ता परमेश्वरलाई आदर गर्ने अनि परमेश्वरलाई महिमा गर्ने अनि खुलम खुला परमेश्वरको आराधना गर्ने एउटा ठाउँको खोजीमा उनीहरू केही परिवार जहाजमा चढेर समुद्रको यात्राबाट नयाँ ठाउँको खोजीमा, नयाँ स्वतन्त्र ठाउँको खोजीमा उनीहरू निस्किए। अनि जाँदै गर्दाखेरि बाटोमा उनीहरूको यात्रा लामो थियो। अनि लामो यात्रामा बाटोमा कोही कोही मानिसहरू कुपोषणको कारणले मरे, कोही मानिसहरू जाडोको चिसोको कारणले मरे, कोही मानिसहरू भोकको कारणले धेरै मानिसहरू मरे। अन्तिममा उनीहरू आधी पनि मानिसहरू बाँकी रहेनन्, आधीभन्दा कम मात्रै एउटा अमेरिकाको एउटा ठाउँमा उनीहरू ल्यान्ड हुन पुगे। अनि त्यो ठाउँमा पछि उनीहरूले के गरे भने उनीहरूको बस्ने घर पनि थिएन, पाल टाँगेर उनीहरू बसे। अनि त्यही नजिकैको अनि त्यहाँ भएको खुला ठाउँमा उनीहरूले आफै हातले खोतरेर खनेर चाहिँ उनीहरूले बिउ, मकैको बिउ रोपे। अनि त्यो वर्ष त्यो मकै पनि त्यहाँ भएका त्यो इन्डियन्सहरूसँग उनीहरूले सापट मागेर बिउ पनि अर्कासँग मागेर उनीहरूले रोपेका थिए। अनि त्यो रोपेको मकैको पहिलो फल जब फल्यो, राम्रोसँग न मलजल गरेको थियो, न राम्रोसँग खनेको थियो, न राम्रोसँग जोतेको थियो, केही पनि नगरेको भएको कारणले गर्दाखेरि फल राम्रोसँग लागेको थिएन। त्यस्तो एट्र्याक्टिभ अथवा त्यस्तो धेरै प्रशस्तताको फल त्यहाँ फलेको थिएन। तर जब पहिलो पटक उनीहरूले त्यो मकैको बालीको कटनी गरे अनि उनीहरूले आफ्ना छिमेकीहरूलाई बोलाएर 3 दिनसम्म ठुलो भोज र आनन्द मनाए। अनि उनीहरूले भने, हामीलाई परमेश्वरले उहाँको आराधना गर्नको लागि हामीलाई स्वतन्त्र भूमि दिनुभएको छ, अनि हामीले रोपेको बिउमा उहाँले फल फलाएर हामीलाई अन्न दिनुभएको छ। त्यसकारण हाम्रो मेहनतमा, हाम्रो परिश्रममा हामीलाई आशिष दिनुहुने, हामीले रोपेको बिउमा अन्न फलाएर हामीलाई अनाज दिनुहुने परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ भनेर उनीहरूले छिमेकीसँगै धन्यवादको सेवा 3 दिनसम्म बडा आनन्दसँग मनाए। अनि पछि आएर त्यो चाहिँ उनीहरूको त्यो विशेष गरी अमेरिकामा त्यो राष्ट्रिय धन्यवादको सेवा बन्यो। पछि जब जर्ज वासिङटन राष्ट्रपति भएपछि उनले चाहिँ राष्ट्रिय धन्यवादको दिवसको रूपमा चाहिँ यो दिनलाई उनले घोषणा गरे। अनि पछि केही समय अर्को राष्ट्रपति त्यसलाई बन्द गरेका थिए। अनि जब अब्राहम लिङ्कन त्यो अमेरिकाको सिभिल इभोल्युसन पछि, वार पछि जब अब्राहम लिङ्कनले चाहिँ त्यसलाई फेरि रिस्टोर गरेर त्यसलाई फेरि उनले के भन्यो भने यो दिन चाहिँ सारा अमेरिकाभरि हामी सबै अमेरिकामा हामीले परमेश्वर स्वर्गमा बस्नुहुने परमेश्वर जसले हाम्रो रेखदेख गर्नुहुन्छ, जसले हाम्रो वास्ता गर्नुहुन्छ, जसले हामीलाई भोजन र सुरक्षा दिनुहुन्छ, त्यो परमेश्वरलाई धन्यवाद दिने धन्यवादको दिन र राष्ट्रिय प्रार्थनाको दिन हुनुपर्छ भनेर चाहिँ पूर्ण रूपमा राष्ट्रिय बिदा अनि एउटा धन्यवाद र प्रार्थनाको दिन भनेर घोषणा गरे। पछि पार्लियामेन्टबाट यसलाई पारित गरेर प्रत्येक वर्ष सेप्टेम्बरको अन्तिम बिहिबारको दिन चाहिँ अमेरिकामा thanks giving र नेसनल प्रेयर डे भनेर चाहिँ घोषणा गरियो, धन्यवाद र राष्ट्रिय प्रार्थनाको दिन भनेर। अनि यो प्रत्येक अमेरिकामा चाहिँ बिहिबार मनाइन्छ। बिहिबारलाई प्रत्येक वर्षको सेप्टेम्बरको नोभेम्बर है, मैले पनि सेप्टेम्बर भने क्या डेट करेक्सन गरौँ, नोभेम्बरको अन्तिम बिहिबार चाहिँ thanks giving day भनेर मनाइन्छ। अनि त्यही हामी कोरियामा चाहिँ त्यो अन्तिम बिहिबारभन्दा अघिल्लो आइतबार हामी कोरियामा thanks giving day मनाउँदछौँ। यो चाहिँ thanks गिभिङको पृष्ठभूमि अथवा इतिहास हो। अब मैले यहाँ तपाईँहरूलाई अलिकति सम्झाउन खोजेको कुरा चाहिँ के हो भनेदेखि तिनीहरूलाई धन्यवाद दिने भन्दा पनि गनगन गर्ने प्रशस्तै कारणहरू थिए।
त्यो यात्रामा हेर्नुहोस् है, परमेश्वरको सेवा उनीहरूले अरू कारणले, तपाईँ र हामी विदेशीको चाहिँ हामी धन कमाउन आएको मान्छे हौँ। हामी कुनै अरू कारणबाट हामी लखेटिएका देशबाट खेदिएका मान्छेहरू होइनौँ। हामी परमेश्वरको सेवा गर्नको लागि हामीलाई कुनै पनि किसिमको त्यो किसिमको सतावट र अत्याचार हामीहरूलाई छैन। तर हामी आफ्नो खुसीले यहाँ धन कमाउन आएका मानिस हौँ। हामी कोरिया आउँदाखेरि एकदमै आफूलाई परमेश्वरले हामीलाई आशिष गरेको हामी घोषणा गर्दछौँ। हामी त्यसरी यो ठाउँमा छौँ। तर यिनीहरू चाहिँ परमेश्वरको सेवा गर्नको निम्ति परमेश्वरलाई आदर गर्ने भनेको कारणले गर्दाखेरि सर्वस्व लुटिएर लखेटिएर आफ्नो घर देश सबै कुरा छोडेर चाहिँ निस्केका मानिसहरू हुन्। अनि बाटोमा जाँदै गर्दाखेरि कसैको श्रीमती मर्यो, कसैको श्रीमान मर्यो, कसैको छोरा मर्यो, कसैको छोरी मर्यो, कसैको दाजु मर्यो, कसैको भाइ मर्यो, कसैको दिदी मर्यो, कसैको बहिनी मर्यो। अनि त्यहाँ आइपुग्नेहरूमध्ये बाँकी रहेका मध्ये सबैको कोही न कोही बाटोमा यात्रामा मरेको थियो। परमेश्वरको सेवा गर्ने मानिसहरू खाना नपाएर मरेका छन्। परमेश्वरको सेवा गर्ने मानिसहरू यात्रामा जाडोले कठिनेर मरेका छन्। अनि यी सबै कुराहरू, अनि अर्काको देशमा एउटा नयाँ ठाउँमा गएर बस्नु परेको छ, आफ्नो घर छैन, बस्ने ठाउँ छैन, खानालाई अनाज छैन। त्यस्तो बेलामा उनीहरूले परमेश्वरलाई गनगन गर्नुपर्ने गरेदेखि जति पनि उनीहरूसँग कारण छ। तर यिनीहरूले परमेश्वरलाई गनगन होइन, तर परमेश्वरले दिनुभएका कुराहरू उनीहरूले चाहिँ आशिषलाई हेरेर परमेश्वरलाई धन्यवाद। त्यसै कारण यो धन्यवादको सेवा चाहिँ एउटा विश्वव्यापी सेवा, तिनीहरूको एउटा थोरै एउटा मानिसहरूको समूहले गरेको परमेश्वरप्रति धन्यवादी भएर गरेको त्यो सेवा चाहिँ आज विश्वभरि सबैले मान्ने एउटा यो सेवाको रूपमा इस्टाब्लिस भयो। तिनीहरू चाहिँ हिस्टोरी मेकर हुन्। परमेश्वरको सेवामा इतिहास रच्ने भनेको चाहिँ त्यसरी हो। हामी एमआई मण्डली इतिहास रच्ने कुराहरू गर्दछौँ, अनि इतिहास कसरी रचिन्छ भन्ने कुरा पनि आज यिनीहरूको गवाईबाट हामीले सिक्नु आवश्यक छ। आमेन। जब हामी आजको वचनलाई हेर्दछौँ अनि वचनलाई हेऱ्यो भनेदेखि सुरुमा एक पदमा यसरी भन्छ, परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँ भलो हुनुहुन्छ, त्यसकारण उहाँलाई धन्यवाद चढाउने कुरा गरिएको छ। उहाँको करुणाको कारण उहाँलाई धन्यवाद चढाउने कुरा गरिएको छ। अनि प्रियहरू, जसै हामी आज यो सेवामा, धन्यवादको सेवामा आएका छौँ, हामीले एकचोटि हाम्रो हृदयलाई साँच्चै जाँच्नु पर्ने आवश्यकता म ठान्दछु। तपाईँ र मेरो हृदय साँच्चै परमेश्वरप्रति धन्यवादी छ कि छैन? हामी साँच्चै परमेश्वरप्रति धन्यवादी छौँ कि छैनौँ भन्ने कुरा। हामी त्यसै गरी तल पढ्दै गयो भने वचनले भन्दछ, परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन् जसलाई उहाँले शत्रुहरूका हातबाट मोल तिरेर छुटाउनु भयो। तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। कोही मरुस्थलका उजाड स्थान हुँदो अल्मली हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेट्टाएनन्। भोक र प्यासले क्षीण भई प्राण जाला जत्तिकै भइसकेको थियो। अनि तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे अथवा पुकारा गरे भनेको, र उहाँले तिनीहरूलाई आपदबाट छुटाउनु भयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनु भयो जहाँ तिनीहरू बसोबास गर्न सके। हामी 8 पदमा हेऱ्यौँ भनेदेखि 8 पदले यसरी भन्दछ, तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। जसै म यो भजन सङ्ग्रह 107 पढ्दै जाँदै थिएँ, अनि यो 8 पदमा भनिएको यही कुरा चाहिँ चार पटक चारवटा पदमा दोहोऱ्याइएको रहेछ। तपाईँ यही कुरा जब यहाँ 8 पदमा हामीले पढ्यौँ, त्यही जस्ताको तस्तै त्यही कुरा हामी 15 पदमा पढ्न पाउँदछौँ। 15 पदले पनि त्यही भन्दछ, तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउँ। तपाईँ 15 पदमा हेर्नुहोस्, के अरे 15 पछि 21 पदमा हेर्नुहोस्, 21 पदमा त्यही कुरा भनिएको छ, तिनीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्यका कामहरूका निम्ति उहाँलाई धन्यवाद चढाउन्। अनि तपाईँ 31 पदमा हेर्नुभयो भने 31 पदमा पनि फेरि त्यही कुरा लेखिएको छ, तिनीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति र तिनीहरू मानिसहरूप्रति उहाँका आश्चर्यका कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। आमेन।
परमेश्वरले तपाईँ र मेरो मानिसको जीवनमा गर्नुभएका सबैभन्दा मुख्य कुरा त येशू ख्रीष्टद्वारा, उहाँको क्रुसको बलिदानद्वारा, अनि उहाँले हाम्रा सबै अधर्म र पापहरू क्रुसमा टाँगेर हामीलाई आफ्नो रगतको मोल तिरेर सबै अधर्मबाट अनि पापबाट, नरक र मृत्युबाट हामीलाई छुटकारा दिनुभएको लागि मण्डली ख्रीष्ट येशू र परमेश्वर पिताप्रति हामी सधैँ धन्यवादी हुनुपर्छ। सधैँ हामी यो कुरामा धन्यवादी हुनुपर्छ। हामी येशू ख्रीष्टको निष्कोट थुमाको जस्तो त्यो निष्कोट रगतद्वारा, प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी किनिएका, दाम तिरेर, मोल तिरेर छुट्याइएका मानिसहरू हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तर जब हामी जीवनका, हामी व्यक्ति, यो शरीरका कुराहरू, भौतिक कुराहरू, हाम्रा जीवनका कुराहरूलाई पनि हेर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा धेरै महान काम गर्नुभएको छ, धेरै महान महान काम गर्नुभएको छ। जब हामी 9 पदमा हेर्दछौँ, 9 पदमा वचनले भन्दछ, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकाहरूलाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। आमेन। तिर्खाएका, अघि सञ्चालकले भन्दै हुनुहुन्थ्यो, नरकमा मानिसले तिर्खाले त्यो तडपिएको बेलामा एक थोपा पानीको निम्ति अब्राहमसँग बिन्ती गर्दा पनि उसले एक थोपा पानी पाएन। तर परमप्रभु परमेश्वरले हामीलाई तिर्खाएकाहरूलाई उहाँले तृप्त पार्नुहुन्छ।
आमेन।
भोकाहरूलाई उहाँले भोजन दिनुहुन्छ मात्रै होइन, उत्तम कुरा यहाँ भनेको छ। भोकाहरूलाई उहाँमाथि पुकार्ने, उहाँलाई खोज्ने, उहाँमा आशा राख्नेहरूलाई परमेश्वरले भोकाहरूलाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। हिजो हामी केही भाइ बहिनीहरू, मलाई हिजोको त्यो घटनाले अलिकति यहाँहरूलाई मलाई त्यो कुरा बताउन मन लाग्यो। हिजो हामी केही भाइ बहिनीहरू थियौँ अनि सँगै, अनि कोदोको रोटी एउटा सिँगै अनि अर्को चाहिँ आधी बाँकी रहेछ। सायद यहाँ मण्डलीमा रहनुभएका हाम्रो भाइ बहिनीहरूले बनाएर खानु भएपछि बचेको थियो होला त्यो रोटी। अनि रोटी तताएर बाँडेर खाने कुरा हुँदै थियो, तर मेरो मन चाहिँ त्यति जोसिलो थियो, बुझ्नुहुन्छ होला, किनकि मलाई मेरो बाल्यकालको याद त्यसले दिलाउँदै थियो। कोदोको रोटी र कोदोको ढिँडोले मलाई धेरै सताएको छ। मेरो जीवनमा यो कोदोबाट छुटकारा पाएको दिन कस्तो होला भन्ने मैले सपना देख्थेँ। अनि अरू भाइहरूले पनि मैले त्यो भन्दै गर्दा, रोटी बाँड्दै गर्दा मैले त्यति जागर गरिनँ, खानुहोस् भनेर मैले छोडिदिएँ। अनि अरू भाइहरूले पनि कोदोसँगैको आफ्नो दुश्मनीहरूको कथा सुनाउँदै हुनुहुन्थ्यो। हामी कोदोसँगका दुश्मनीका कुराहरू गर्दै थियौँ। 2009 सालमा म 7 वर्ष कोरियाको बसाइ गरेर पहिलोपटक नेपाल गएको थिएँ। अनि मलाई एकजना आदरणीय पास्टर गुरुबाले लन्चको लागि मलाई निम्ता दिनुभएको थियो। उहाँको परिवारसँगै हामी परिवार, हामी बुढाबुढी थियौँ। अनि हामीलाई विशेष निम्ता दिनुभएको थियो। अनि हामी गयौँ। गएको उहाँले मलाई विशेष भिआइपी ठाउँमा बोलाउनु भएको रहेछ, जहाँ 550 रुपियाँ तिरेर गुन्द्रुक र ढेँडो खान पाइने रहेछ। अनि मैले उहाँलाई बिन्ती गरेर भने, मलाई दया गरी यो विशेष परिकारबाट छुटकारा दिनुहोस्, बरु मलाई 250 को कुखुराको मासु र भातै भए हुन्छ। अनि मैले अलि सस्तो, अलि न्यून स्तरको परिकार, त्यहाँको मेन्यु कुखुराको मासु र भातै खाएर आएको मलाई याद आउँछ। मेरो व्यक्तिगत जीवनका केही कुराहरू मैले तपाईँलाई जोड्न खोजेको, बताउन खोजेको। मैले परमेश्वरलाई धन्यवाद दिने मेरो कारण म तपाईँलाई आज बताउन लागेको कुरा। अर्को एउटा कुरा मलाई भन्न मन लाग्यो यहाँहरूसँग। 2045 साल तपाईँहरू कतिजना जन्मनुभन्दा अगाडिको घटना होला। 2045 नेपाली सालको म कुरा गर्दैछु। भूकम्पले गर्दा हाम्रो घर भत्किएको थियो, जसको कारणले गर्दा नजिकैको आफन्तको दुईवटा घर भएको हुनाले हामीलाई उहाँको घरमा आश्रय दिनुभयो। हामी एक दिन धन्यवादी भएर त्यो घरमा हाम्रा भएका यसो बाटा कसौडी बोकेर स्टिलका थाल ठटाउँदै हामी गएर सहारा लिएर बसेका थियौँ। अनि हामी धेरै धन्यवादी हुँदाहुँदै यस्तो दिन आयो, माघको दिनमा त्यसै ठन्डी हुन्छ अनि माघको झरी एकदमै झरी परेको बेलामा आफन्तीले आएर भन्नुभयो, मलाई मेरो घर आजै खाली गर्दै। अनि हामी त्यो माघको कठाङ्ग्रिदो त्यो चिसोमा पानी परिरहेको बेलामा हामी आफन्तको घरबाट हाम्रा तिनै थाल र कसौडी बोकेर अनि हाम्रा गुन्टाहरू भिजाउँदै गाईको गोठमा गाईकै पलङ यसो सापट्टि मागेर सँगै रात बिताएको मलाई याद आउँछ। कसैले विवाह अथवा विशेष भोजमा निम्तो दिँदाखेरि लगाएर जाने कपडा नभएको कारणले मेरो फुर्सद छैन भनेर नगएका दिनहरू पनि मलाई याद आउँछ। तर जब म आज मेरो जीवनलाई हेर्दछु नि, म मेरो परमेश्वरलाई धन्यवाद नदिइरहन सक्दिनँ। अस्ति एकजना भाइले मलाई एसएमएस गरेर भन्नुभयो, गुरुबा म तपाईँलाई केही गिफ्ट दिन चाहन्छु, के दिउँ? अनि मैले एकछिन सम्झेँ, मलाई के चाहिएको छ, म के मागौँ यो भाइसँग? अनि मैले मेरो जीवनलाई हेर्दै गर्दाखेरि मेरो जीवनमा कुनै पनि कुराको कमी मैले देखेँ। परमेश्वरले मलाई सबै कुरा दिनुभएको मैले पाएँ। अनि मैले त्यो भाइसँग म्यासेज गरेको, मैले उहाँलाई यसरी लेखेर पठाएँ। म्यासेज म तपाईँलाई पढेर सुनाउँछु। मलाई कुनै पनि भाइ बहिनीले दिन सक्ने उत्तम उपहार एउटै छ बाबु, प्रभु येशूलाई अझ धेरै प्रेम गर्दै उहाँमा अघि बढेको देख्न पाएँ भने that is the greatest gift to me. मलाई यो धरतीमा कुन कुराको कमी छ र बाबु? लगाउनलाई वस्त्र फेरि फेरि छ, खानालाई भोजन प्रशस्त छ, शरीरमा बल कमी छैन, हृदयमा जोस कम छैन, प्रभुको मण्डली र प्रभुका जनहरूलाई प्रेम गर्ने हृदय सेलाएको छैन। अनि मलाई त्यो भाइले भन्नुभयो, यी सबै कुराको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। आज मण्डलीमा तपाईँ मेरो जीवनलाई एकचोटि हामी फर्केर हेर्न म आवश्यक ठान्छु। मेरो जस्तै कथा तपाईँको पनि छ होला। आज म अगाडि पुलपिटमा छु, मैले बोल्ने पालो, मेरो बोल्ने समय भएको कारणले गर्दा मैले मेरो कथा तपाईँलाई सुनाएँ। तपाईँलाई मैले माइक दिएर पालो दिने हो भनेदेखि तपाईँ सबैको कथा आउँछ। हामी सबैको आफ्नो कथा छ। अनि परमेश्वरले हामीलाई, हामी अस्ति एउटा भजन सिक्दै थियौँ, सायद अर्को हप्ता हामी त्यो वर्सिपमा गाउँछौँ होला। दरिद्रताको रक्षानबाट अथवा घुर्यानबाट, दरिद्रताको घुर्यानबाट उठाउनु भयो अनि राजकुमारको साथमा मलाई बसाल्नु। भदौको झरीमा काठमाडौँमा घुम्दै जाँदाखेरि भदौको दिनमा राति भयो हिँड्दा हिँड्दै, अनि सम्झेको नजिकै मेरो एकदम नजिकको आफन्त हुनुहुन्थ्यो। अनि राति 9 बजे म उहाँ बास माग्नलाई पुगेँ। अनि बाहिर एकदमै पानी परिराखेको छ। अनि गएँ, मैले अभिवादन गरेँ, खुट्टैमा ढोग्ने मान्छेहरू, अनि मैले लम्पसार परेरै ढोगेको हो। अनि त्यसपछि म त्यो घरमा आएको उहाँहरूलाई थाहा छ, मैले दिएको दण्डवत पनि उहाँहरूले लिनुभएको छ। अनि सबैजना घरभित्र पस्नुभयो, म बाहिर बसिराखेको थिएँ। 9:30 भयो, कोही मान्छे मसँग बोल्दैन। अनि म आएको थाहा पाएर नि के यसो ढोकाबाट यस्तो हेरेको, सबैजना बसेर भात खान लागेका रहेछन्। अनि मैले यो घरमा मलाई स्वागत भएन आज भनेर झरी परेको रात पानी पर्दा पर्दै म राति 9:30 बजे त्यहाँबाट निस्केर हिँडेको मलाई याद आउँछ। एक रातको बास अनि एक छाक भोजनको लागि आफन्तको घर खोज्न गएको बेला तर मलाई बाहिर राखेर भित्र भात खाने आफन्तहरू त्यो दिन मलाई सम्झना आउँछ। अनि पछि फेरि म फर्केर नेपाल गएँ अनि मलाई यस्तो दिन आयो, मलाई सबै घरमा विशेष भोजन, विशेष परिकारको साथ विशेष पाहुनाको रूपमा मलाई खाना खानलाई सबै घरमा निम्ता थियो। अब मलाई खाना खान जाने फुर्सद थिएन। अनि म परमेश्वरलाई भन्दै थिएँ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, आज मलाई मिठो परिकार खान जाने पनि फुर्सद छैन। आज तपाईँ मण्डली, आज तपाईँको जीवन कस्तो छ? आज तपाईँ गनगन गर्ने जीवन जिउनुहुन्छ कि धन्यवादको जीवन? गनगन चाहिँ पाप। परमेश्वरका जनहरूले गनगन गर्नु चाहिँ पाप हो। मैले अघिल्लो पटक तपाईँहरूलाई प्रभुभोजको बारेमा बताउँदाखेरि यो कुरा भनेको थिएँ, जसले मिश्रबाट निस्किनुभन्दा अगाडि निस्तारको थुमाको भोट त्यो मासु खाएर निस्केका थिए, जसले त्यो निस्तार चाड मनाएर निस्केका थिए, ती मान्छेहरू कोही पनि बाटोमा यात्रामा त्यो मरुभूमिमा भए तापनि उनीहरू रोगले र अरू कारणले कोही पनि मरेन। तर जति पनि मरे परमेश्वरमा गनगन गरेको कारणले परमेश्वरको क्रोधले मात्रै मरे। गनगनेहरू मरे, धन्यवादीहरू कोही पनि मरेन। धन्यवाद दिने व्यक्तिलाई परमेश्वरले धन्यवाद दिने काम थपिदिनुहुन्छ। धन्यवाद दिने काम हुँदा पनि धन्यवाद नदिने गनगन गर्नेलाई परमेश्वर धन्यवाद दिने काम दिन चाहनुहुन्न, किनभने धन्यवाद दिन नजान्ने मान्छेलाई धन्यवादी कामको कुनै अर्थ हुँदैन। तपाईँ र म धेरैजना फारो जस्तै छौँ। फारोले जब आफूलाई आपत पर्यो अनि भन्छ मलाई यसबाट छुटकारा गरिदेऊ, अनि जब त्यो विपत्तिबाट छुटकारा पाएपछि अनि फर्केर तेरो परमेश्वर को हो, मलाई के सरोकार। हामी फारोलाई काम नलाग्ने कठोर मान्छे भन्दछौँ। आज तपाईँ र मेरो जीवनलाई एकचोटि फर्केर हेरौँ। जब हाम्रो जीवनमा हामी यसरी प्रार्थना गर्छौँ, परमेश्वर मलाई यसबाट मात्र छुटकारा दिनुहोस् अनि म तपाईँ परमेश्वरको सेवा गर्छु, म धन्यवादी भएर तपाईँको सेवा गर्छु। परमेश्वरले तपाईँलाई छुटकारा दिनुभएकै हो, तपाईँलाई त्यो पुकारा परमेश्वरले सुन्नुभएकै हो। तर आज तपाईँ कुन ठाउँमा हुनुहुन्छ? कतिजनालाई परमेश्वरले तपाईँलाई पासोबाट छुटकारा दिनुभएको छ, कतिजना तपाईँलाई परमेश्वरले बन्धनबाट छुटकारा दिनुभएको छ, कति तपाईँ मृत्युको मुखमा पुगेर मृत्युको मुखबाट निकालेर खोसेर तपाईँलाई जीवनको चट्टानमा परमेश्वरले राख्नुभएको दिन एकचोटि सम्झनुहोस्। अनि आज तपाईँ परमेश्वरलाई धन्यवाद दिने कि नदिने एकचोटि विचार गर्नु। मैले अघि तपाईँलाई व्यक्तिगत जीवनको कुराहरू गरेँ। मण्डलीको कुरा गर्ने हो भनेदेखि हामीले जब परमेश्वरको बोलाहटमा सेवकाई सुरु गर्दाखेरि मण्डलीमा विश्वासीले भेटी ल्याउँछ भनेर सुन्दाखेरि छक्क पर्थ्यौँ। मण्डलीमा विश्वासीले दशांश ल्याउँछन् नि भन्दाखेरि, विश्वासीले दशांश मण्डलीमा लान्छन् भन्दाखेरि होइन कस्ता विश्वासी होलान् ती, मण्डलीमा दशांश दिने विश्वासी कस्ता अनुहारका हुन्छन् होला भनेर दशांश दिने विश्वासीको अनुहार हेर्न मन लाग्ने दिनहरू थिए। अहिले परमेश्वरले हाम्रो मण्डलीलाई यस्तो बनाउनु भएको छ, होइन दशांश नदिने विश्वासीको अनुहार कस्तो हुन्छ भनेर खोजी खोजी हेर्नु पर्छ। परमेश्वरलाई भेटी दिनुपर्छ भन्दाखेरि चाउरी पर्ने अनुहार अब हामीले मण्डलीमा देख्नु परेको छैन। तर परमेश्वरलाई दिन पाउँदाखेरि एकदमै रसिलो र हँसिलो अनुहारले परमेश्वरमा भेटी ल्याउने विश्वासीहरू परमेश्वरले एएमआई मण्डलीलाई दिनुभएको छ। अनि हामी मण्डलीको सबै मण्डलीमा परमेश्वरले गर्नुभएको आशिषप्रति हामी परमेश्वरमा कति धन्यवादी हुनुपर्छ। विश्वासीहरू मण्डलीमा रेगुलर सङ्गति जान्छन् रे भनेर सुन्दाखेरि कसै कसैका कुरा सुन्दा मलाई अचम्म लाग्थ्यो, होइन कस्तो मण्डली होला त्यहाँ विश्वासीहरू प्रत्येक हप्ता सङ्गति जान्छ। हाम्रोमा यस्तो हुन्थ्यो कि हामीले प्रभुलाई नचिनेका दाजुभाइहरू प्रत्येक हप्ता आउँथे अनि विश्वासीहरूलाई कहिलेकाहीँ हामीले भिआइपी स्वागत गर्नु पर्थ्यो। आज बाध्यता र बन्धनभन्दा बाहेक ऊ हाम्रो विचार, हाम्रो खुसभाइ 2 महिनामा हामी सङ्गतिमा भेटेका छौँ, निस्किन दिँदैन, के गर्। हिजो एउटा नानी मसँग डाको छोडेर रुँदै हुनुहुन्थ्यो, सङ्गति आउनु भनेर लुगा लाएर नुहाएर सङ्गति जान भनेर लुगा लाएर ठिक्क परेको, तर मलाई छुट्टी दिएन। आज सङ्गति जान नपाउँदाखेरि डाको छोडेर रुने विश्वासीहरू परमेश्वरले हामीलाई दिनुभएको छ।
आमेन।
अनि आज हामी परमेश्वरलाई धन्यवाद नदिइकन रहन सक्छौँ। आज प्रिय तपाईँ व्यक्तिगत जीवनलाई एकचोटि निहालेर हेर्नुहोस्, परमेश्वरले कहाँबाट तपाईँलाई कहाँसम्म ल्याउनु भएको छ। अस्ति हामी भाइहरूले त्यहाँ कुरा गर्दै गर्दा म सुन्दै थिएँ, मण्डलीमा भेटिहाल्ने पैसा नभएर मण्डली नगएका दिनहरू, खल्तीमा पैसा नभएर भेटिहाल्नलाई मसँग छैन, परमेश्वरलाई दिने कुरा छैन, म कसरी मण्डली जाने भनेर चाहिँ परमेश्वरलाई दिने खल्तीमा भेटी नभएको कारणले गर्दाखेरि मण्डली जानलाई सङ्कोच भएर मण्डली नगएका दिनहरू सुनाउँदै हुन्थ्यो। आज परमेश्वरले हामीलाई यता छामे पनि उता छामे पनि जता छामे पनि खल्तीभरि पैसा छ, धन्यवाद दिने कि नदिने? हिजो चप्पल नभएर चाहिँ खाली खुट्टा सबै पटपट्टि खुट्टा फुट्याउँदै त्यो कोदोको ठोसामा चाहिँ खुट्टा बिजाउँदै हिँडेका दिनहरू एकचोटि सम्झेर आज नाइकी र एडिडासका जुत्ताहरू फेरि फेरि अनि बुटहरू फेरि फेरि लाएका जवानहरू परमेश्वरलाई धन्यवाद दिने कि नदिने? आत्मिकी कुरा त छँदैछ। परमेश्वरले हामीलाई मृत्युबाट जीवनमा, नरकबाट छुटकारा दिएर स्वर्गको हामीलाई नागरिक बनाउनु, त्यसको त धन्यवाद हामीसँग कहिल्यै नसक्ने छँदैछ। तर व्यक्तिगत भौतिक जीवनको लागि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिने कुरा कति पाउनुहुन्छ भन्ने कुरा। अघि म यहाँ क्वायरले प्र्याक्टिस गर्दै गर्दा त्यो कुनामा बसेर म प्रभुलाई धन्यवादको, म प्रभुलाई एकचोटि मेरो जीवनलाई फर्केर हेर्दै थिएँ अनि धन्यवादको प्रार्थना गर्दा गर्दै मेरो आँखाबाट आँसु बग्न थाल्यो, आँसु बग्न थाल्यो। आज एकचोटि त्यो धन्यवादको हृदय हाम्रो रिस्टोर हुनु परेको छ, रिस्टोर हुनु परेको छ। आज तपाईँ र मेरो समस्या के हो म भन्नु, परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ। आज घरहरू किन भाँडिन्छन्, आज मण्डलीहरू किन भाँडिन्छन्, आज व्यक्तिगत जीवन हामी ख्रीष्टका जनहरू किन खुसी र आनन्दको जीवन जिउन सक्दैनौँ भनेदेखि परमेश्वरले हामीलाई दिनुभएको आशिष हामी हेर्दैनौँ, हामी अर्कालाई हेर्छौँ अनि त्योभन्दा त्योभन्दा त्योभन्दा। आज घर किन भाँडिन्छ थाहा छ म तपाईँलाई भन्नु? श्रीमानले गरेको त्यो प्रेम अनि श्रीमतीले श्रीमानप्रति गरेको त्यो प्रेम वास्ता, त्यो श्रीमान श्रीमतीको प्रेममा पनि त्यो पनि थेग्न सकेको छैन मान्छेले, त्यसलाई पनि थेग्न सकेको छैन भन्छ ऊ त्यसको जस्तो खोइ, त्यसले त यसो गर्यो रे, त्यसले उसो गर्यो रे भनेर अर्काको हेरेर, आफ्नो घरभित्रको नहेरेर बाहिरको हेरेर चाहिँ आज घर भाँडिएको छ। फलानुको श्रीमानले त यस्तो किनिदिनु भएछ उसलाई, फलानुको श्रीमती त विदेश गएर श्रीमानलाई यस्तो यस्तो पठाइदिन्छ, अर्काका कुरा गरेर आज हाम्रो घर भाँडिएको छ। तर परमेश्वरले दिनुभएको आशिषलाई हामीले थेग्न जानेका छैनौँ। परमेश्वरको आशिषलाई थेग्ने एउटा मात्रै कुरा के भने धन्यवादको जीवन जिउनु, धन्यवादको जीवन जिउनु।
आमेन।
अनि आज हामी नोभेम्बरको तेस्रो हप्ता मात्रै होइन, हामी एकचोटि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कामहरूलाई सम्झेर धन्यवादको जीवन जिउने मण्डली, धन्यवादले हृदयभरिको मण्डली हामी बन्न सक्छौँ। प्रभुले हामीलाई धन्यवादी मण्डली बनाउनु भएको छ, हामीलाई धन्यवादी विश्वासी बनाउनु भएको छ। संसारमा विजयी हुने जीवन त्यो हो जो धन्यवादी जीवन जिउँछ। संसारमाथि, शरीरमाथि, शैतानमाथि विजय हुने एउटा मात्रै शक्ति त्यो हो जो ख्रीष्ट येशूको आशिष र उहाँले गर्नुभएका सबै कामलाई सम्झेर धन्यवादको जीवन जिउँछ। गनगनेको जीवन कहिल्यै खुसी हुँदैन, गनगनेको जीवन कहिल्यै सुखी हुँदैन, तर धन्यवादीको जीवन कहिले अभाव पनि हुँदैन, कहिले कष्ट पनि हुँदैन। कष्टमा पनि परमेश्वरले हामीलाई धन्यवादी जीवन जिउनेलाई विजयी जीवन जिउन सिकाउनुहुन्छ। आमेन।
हामी धन्यवाद दिने कुराहरू एकचोटि सम्झिएर प्रभुलाई धन्यवाद। हाम्रो जीवनलाई एकचोटि फर्केर हेरेर के तपाईँसँग के छैन भन्ने कुराको लागि होइन कि तपाईँसँग के चाहिँ परमेश्वरले दिनुभयो एकचोटि हेर्नुहोस् अनि प्रभुलाई धन्यवाद दिन हामी सक्दछौँ। हामी मण्डलीको लागि, परिवारको लागि, व्यक्तिगत जीवनको लागि हामी फारो जस्तो नबनौँ, तर हामी योसेफ जस्तो बनौँ। योसेफ जसले उसको जीवनमा सबैले कुभलो गर्दा गर्दै पनि उसले भन्छ, मलाई डोर्याउनु हुने त परमेश्वर हुनुहुन्छ। अनि त्यसैले त वचनले भन्दछ, योसेफको साथमा परमप्रभु हुनुहुन्थ्यो। धन्यवादी जीवन जिउनेसँग परमेश्वर सँगै सधैँ रहनुहुन्छ। योसेफको जस्तो कष्टमा पनि, जस्तो परिस्थितिमा पनि परमेश्वरको साथमा रहेर धन्यवादको विजयी जीवन जिउने मण्डली, परिवार, विश्वासी तपाईँहरूमा बन्न सकौँ। प्रभुले हामी सबैलाई हाम्रा हृदय धन्यवादले भरिदिनु भएको होस् र यो वर्ष हामी सक्दै गर्दाखेरि धन्यवादले प्रशस्त भएको जीवन हामी गवाईको जीवन जिउन सकौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो जीवनमा गर्नुभएका सबै कामलाई हामी सम्झिन्छौँ। साँच्चै परमेश्वर बाबा, घुर्यानबाट उठाएर ओ सिंहासनमा राजकुमारको साथसाथमा हामीलाई राख्नुहुने परमेश्वर, सबैबाट त्यागिएका, छोडिएका, हामी आफन्तबाटै त्यागिएकाहरूलाई पनि तपाईँ परमेश्वरले आज हामीलाई कति धेरै प्रेम गर्नुभएको छ। हाम्रा आफ्नैले हामीलाई प्रेम गरेनन्, तर हामी तपाईँको बिरानो हुँदाहुँदै पनि तपाईँले हामीलाई कति धेरै प्रेम गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यहाँ मण्डलीमा तपाईँले गर्नुभएको सबै आशिषको लागि, हाम्रो व्यक्तिगत जीवनमा तपाईँले गर्नुभएको आशिषको लागि, हाम्रो परिवारमा तपाईँले गर्नुभएको आशिषको लागि, परमेश्वर हाम्रा काम गर्ने ठाउँहरूमा तपाईँले गर्नुभएको आशिषको लागि, हाम्रो साथी इष्टमित्रको सम्बन्धमा तपाईँले हामीलाई गर्नुभएको आशिषको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई धन्यवादी भएर जिउनलाई तपाईँले सहायता गर्नुहोस्। आजको धन्यवादको सेवा हामी प्रत्येकको हृदयबाट धन्यवाद बग्न सकोस् र तपाईँ हाम्रो बिचमा महिमित हुनुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाम। आमेन।